मन्त्री परिषदको बैठकले इन्धनमा लाग्दै आएको भन्सार महसुल आधाले घटाए पनि तत्काल त्यसले उपभोक्तालाई खासै राहत मिल्ने देखिएको छैन। पेट्रोलियम पदार्थ आयातमा लगाउँदै आएको भन्सार र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको छ। तर यसले तत्कालका लागि ग्राहकले तिर्नु परेको चर्को मूल्यभन्दा पनि आयल निगमले भोग्दै आएको घाटा भने केही कम गराउनेछ। एक रिपोर्ट।
पेट्रोलियम पदार्थ आयातमा लाग्ने गरेको भन्सार र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णयले उपभोक्तालाई खासै राहत मिल्ने छैन। सरकारले पेट्रोलियम पदार्थ आयात गर्दा भन्सार महसुल, हरित कर, पूर्वाधार विकास कर, सडक मर्मत दस्तुर तथा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट समेत लगाउँदै आएको छ। सरकारको यस्तो निर्णयले आयल निगमले तेलको मूल्य वृद्धिका कारण भोग्दै आएको घाटा भने केही कम हुनेछ। सर्वसाधारणलाई लाभ दिनका लागि अब निगम सञ्चालक समितिको बैठकले यस्तो छुटका आधारमा डिजल तथा पेट्रोलको भाउ घटाउनुपर्छ। अहिले पेट्रोल र डिजेलमा पूर्वाधार कर बापत 10 रुपैयाँ लाग्दै आएकोमा अब प्रति लिटर 5 रुपैयाँ मात्रै लाग्नेछ। यस्तै प्रति लिटर 25 रुपैयाँ 23 पैसा तथा डिजल र मट्टीतेलमा 12 रुपैयाँ 13 पैसा लाग्दै आएकोमा यसमा आधा घटाइएको छ। मन्त्री परिषदको यो निर्णयले पेट्रोलको भाउ 17.5 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाउ प्रति लिटर 11 रुपैयाँले घट्नेछ। सरकारले साउन यता भन्सार शुल्क बापत 28 अर्ब 12 करोड र पूर्वाधार विकास कर बापत 15 अर्ब 70 करोड सङ्कलन गरेको छ। भन्सार र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय राजपत्रमा प्रकाशन भएपछि मात्रै लागू हुनेछ। हाल 1 लिटर पेट्रोल आयात गर्दा 25 रुपैयाँ 23 पैसा भन्सार महसुल, प्रदूषण शुल्क बापत 1 रुपैयाँ 50 पैसा, हरित कर प्रति लिटर 1 रुपैयाँ, पूर्वाधार विकास कर प्रति लिटर 10 रुपैयाँ, सडक मर्मत दस्तुर प्रति लिटर 4 रुपैयाँ र मूल्य अभिवृद्धि कर भ्याट मात्रै 13% लाग्दै आएको छ। कुल प्रति लिटर पेट्रोल आयातमा भ्याट बाहेक 41 रुपैयाँ 73 पैसा लाग्ने गरेकोमा सरकारले दिएको छुटपछि प्रति लिटर 24 रुपैयाँ 11 पैसा मात्र तिर्नुपर्नेछ। अब सरकारले पेट्रोल आयातमा 50% छुट दिँदा 12 रुपैयाँ 61 पैसा भन्सार महसुल र प्रति लिटर 5 रुपैयाँ पूर्वाधार विकास कर तिर्नुपर्नेछ। प्रदूषण शुल्क 1 रुपैयाँ 50 पैसा, हरित कर प्रति लिटर 1 रुपैयाँ, सडक मर्मत दस्तुर प्रति लिटर 4 रुपैयाँ र मूल्य अभिवृद्धि कर भ्याट 13% भने तिर्नु नै पर्नेछ। अब प्रति लिटर पेट्रोल आयातमा 17 रुपैयाँ 62 पैसा छुट पाइनेछ भने हालसम्म डिजेल आयात गर्दा प्रति किलो लिटर 12,000 भन्सार महसुल, हरित कर प्रति लिटर 1 रुपैयाँ, पूर्वाधार विकास कर प्रति लिटर 10, सडक मर्मत दस्तुर प्रति लिटर 2 रुपैयाँ र मूल्य अभिवृद्धि कर 13% लाग्छ। प्रति लिटर डिजेल आयातमा सरकारलाई भ्याट बाहेक 26 रुपैयाँ 53 पैसा तिर्दै आएको छ। सरकारले दिएको छुटपछि डिजेलमा प्रति किलो लिटर 6,000 रुपैयाँ भन्सार महसुल र प्रति लिटर 5 रुपैयाँ पूर्वाधार विकास कर तिर्नुपर्नेछ। अन्य कर भने रहि नै रहेको भएकाले अब प्रति लिटर डिजेल आयातमा 15 रुपैयाँ 53 पैसा तिर्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।